आमा बाबा छ, त्यो आमा बाबादेखि चाहिँ छोराछोरी पनि हुन्छ र त्यो छोराछोरीको चाहिँ सायदै मलाई लाग्छ त्यो भविष्य अन्धकार हुन्छ जस्तो लाग्छ। किनभने कमान बन्द हुँदाखेरि त्यहाँको आय स्रोतहरू पनि बन्द भएर जान्छ र त्यो आय स्रोतहरूको लागि चाहिँ कमान खुल्यो भने त्यो जति पनि त्यो नानीहरू छ, त्यो स्कुल पढ्दै गरेको नानीहरू छ, त्यो नानीहरूको पनि भविष्य अन्धकार।
आज 100 दिनको अनसन, पानीघट्टाको अनसनमा समाजसेवी साथै सुप्रसिद्ध कलाकार अन्तोष तामाङज्यू पनि उपस्थित हुनुभएको छ यस अनसन स्थलमा, जो चाहिँ पानीघट्टामा विगत 10 वर्षदेखि बन्द रहेको पानीघट्टामा अनसनकारीहरूको हौसला बढाउनलाई आज उहाँ स्वयं उपस्थित हुनुभएको छ। यसरी अनसनकारीहरूलाई खदा लगाएर उहाँले आश्वासन दिनुभयो र दुई शब्द पनि राखिदिने हामी उहाँलाई प्रार्थना गर्नेछौँ।
यो नम्बर चाहिँ हाम्रो जोइनको हो, उठाउनु भनेर भनिरहेको।
र हजुर है, 100 दिनको रिले अनसनमा पानीघट्टामा आउनुभएको छ है, के भन्न चाहनुहुन्छ?
विशेष गरी हुन त म एउटा कलाकार क्षेत्रमा है, कलाकारको एउटा नाता निभाउँदै गर्दा म चाहिँ कस्तो लाग्छ भने आज म पनि एउटा कलाकार भए तापनि म एउटा कमानबाटै बिलोङ गर्छु, म पनि एउटा सिविटा टी गार्डनबाट बिलोङ गर्छु। तर त्यो कमानभित्र चाहिँ यस्ता आमा बाबाहरू पनि हुनुहुन्छ, विशेष त्यो कुरा हो। त्यो आमा बाबा मात्रै नभएर त्यो आमा बाबा भएको ठाउँमा चाहिँ विशेष गरी त्यो आमा बाबाको छोराछोरी पनि हुन्छ त्यो कमानभित्र चाहिँ। र यसरी बन्द हुँदाखेरि आज गएर टक्कै 100 दिन पुगेको समयमा आज म पनि यहाँ है यस्तो अब अनसनको समयमा म आइसकेको छु, आएँ र मलाई त्यही कुराहरू देखेर अझ 100 दिन पुग्दाखेरि पनि अब यो कमानहरूलाई आजसम्म पनि यो स्ट्राइकहरू खोलिएको छैन र त्यो कमानभित्र जति पनि आमा बाबा छ त्यो आमा बाबादेखि चाहिँ छोराछोरी पनि हुन्छ र त्यो छोराछोरीको चाहिँ सायदै मलाई लाग्छ त्यो भविष्य अन्धकार हुन्छ जस्तो लाग्छ। किनभने कमान बन्द हुँदाखेरि त्यहाँको आय स्रोतहरू पनि बन्द भएर जान्छ र त्यो आय स्रोतहरूको लागि चाहिँ कमान खुल्यो भने त्यो जति पनि त्यो नानीहरू छ, त्यो स्कुल पढ्दै गरेको नानीहरू छ, त्यो नानीहरूको पनि भविष्य अन्धकार हुन्छ जस्तो मलाई लाग्छ। र म आह्वान गर्छु जति पनि हाम्रो ठुलो बडाहरू जति पनि हुनुहुन्छ, यो कमान विशेष कुराहरूलाई कहाँ राख्दाखेरि यो कमानलाई अलिकति स्रोत पाउने हो र कमानलाई कति राम्रो हुने, यहाँनिर जति हाम्रो पानीघट्टामा जति पनि बिलङ गर्नुहुने, यहाँ बस्नुहुने जति पनि हाम्रो टी गार्डन वर्करहरू छ, उहाँको भविष्य पनि हेरिदिने र उहाँको मेन चाहिँ नानीहरूको भविष्य पनि हेरिदिने जस्तो मलाई लाग्छ। र विशेष ठुल्ठुला जति पनि हाम्रो विशेष मान्छेहरू हुनुहुन्छ है, जहाँ गएर उहाँले पहल गरेर टी गार्डनलाई केही सहुलियत पाउनु पर्ने अथवा यो स्ट्राइकहरूलाई खोल्ने र कहीँ कमान चलाउने खालको विशेष कुराहरूलाई चाहिँ उहाँहरूसम्म पनि यो कुराहरूलाई चाहिँ म राख्न चाहन्छु। र म विशेष त्यति बेसी बोल्न चाहदिनँ, किनभने म एउटा कलाकारको नाताले आज यहाँ यस्तो खालको अनसनमा म आएँ र मलाई पनि मेरो मनमा लागेको कुराहरूलाई यहाँनिर यसो देख्दै गर्दा एउटा मनमा म पनि एउटा टी गार्डनभित्र बसेको मान्छेलाई मलाई पनि धेरै कुराहरू एउटा सँगाल्ने गर्छ। त्यसले गर्दाखेरि म आज यहाँ आएको थिएँ र म यति नै भन्न चाहन्छु कि विशेष यो चाँडोभन्दा चाँडो यो कमानहरूलाई चाहिँ है विशेष ठाउँमा पुऱ्याएर विशेष ठाउँमा गएर बोलेर बोल्न सक्ने व्यक्तित्वहरूले चाहिँ यो कमानमाथि धेरै नजरहरू लागोस् भन्ने कुरा म बताउन चाहन्छु। र म बेसी बोल्न चाहन्न, आजलाई यति नै है, र धन्यवाद भन्न चाहन्छु र तपाईँहरूलाई पनि है।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।